नमस्ते सबैजनालाई। अब टिएमएस नयाँ एकाउन्ट खोल्नलाई राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। नेपाल स्टक एक्सचेन्जले 2082 श्रावण 15 गते एउटा सूचना प्रकाशित गरेर नयाँ टिएमएस अथवा नयाँ ब्रोकर एकाउन्ट खोल्न ग्राहक वर्गहरूको लागि राष्ट्रिय परिचय पत्र नम्बर अथवा राष्ट्रिय परिचय केवाइसीमा अपडेट गर्न अनिवार्य रूपमा निर्देशन दिएको छ। अब सेयर कारोबारको खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा चाहिने भएको छ। नेपाल स्टक एक्सचेन्जले सार्वजनिक सूचना जारी गर्दै नयाँ कारोबार खाता खोल्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्न ब्रोकर कम्पनीहरूलाई पत्राचार गरेको हो। आफ्नै कारोबार प्रणाली टिएमएस प्रयोग गरिरहेका ब्रोकरहरूलाई पनि यसको लागि तयारी गर्न समेत नेप्सेले निर्देशन दिएको हो। नेपाल स्टक एक्सचेन्जले डिमेट खाता खोल्दा राष्ट्रिय परिचय पत्र वा त्यसको नम्बर देखाउनु पर्नेछ। यसले परिचय पहिचान पारदर्शी बनाउन सहयोग पुर्याउनेछ। नेप्से तथा सिडिएससी यसलाई प्रविधिगत रूपमा समर्थन गरिरहेको छ। पहिला यसअघि कागजातको रूपमा नागरिकता प्रमाणपत्र मान्यता हुन्थ्यो, तर नयाँ नियमले त्यसलाई राष्ट्रिय परिचय पत्रले प्रतिस्थापन गरेको छ। नेपाल स्टक एक्सचेन्जले पत्राचार गरेको नयाँ जुन तपाईँको केवाइसी फर्म एनआइडी नम्बर अनिवार्य गर्ने सम्बन्धमा यसरी छन्, जुन मैले भिडियोमा हालेको छु, तपाईँले पढ्न सक्नुहुनेछ। उपयुक्त सम्बन्धमा राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहक पहिचान र सविष्टि गर्ने व्यवस्थाको कार्यान्वयन तथा केवाइसीलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्नुका साथसाथ सोको विवरण विद्युतीय माध्यमहरूबाट प्राप्त गर्न सक्ने व्यवस्थाका लागि नेपाल धितोपत्र बोर्डबाट निर्देशन प्राप्त हुन भएकोले सम्पूर्ण कारोबार सदस्यहरू मार्फत नयाँ कारोबार खाता खोल्दा नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर लिने व्यवस्थापन गरी कारोबार व्यवस्थापन प्रणालीको केवाइसी विवरणमा एनआइडी नम्बर अनिवार्य पुष्टिमा लागि व्यवस्थापन गर्न साथै आफ्नै छुट्टै कारोबारका व्यवस्थापन प्रणाली टिएमएस प्रयोग गरिरहेको कारोबार सदस्यहरूले उक्त व्यवस्थापन कार्यान्वयनका लागि आवश्यक तयारी गर्नुहुन नियमअनुसार अनुरोध छ भनेर यसले चाहिँ नेपाल स्टक एक्सचेन्जले एउटा पत्राचार गरेको छ। अब साथीहरू, राष्ट्रिय परिचय पत्र बनाइसकेपछि तपाईँले टिएमएस खोल्नुभयो, आफ्नो ब्रोकरमा गएर राष्ट्रिय परिचय पत्र नम्बर अथवा राष्ट्रिय परिचय पत्र अपडेट गर्नु सक्नुहुनेछ अथवा तपाईँले केवाइसी विवरणमा राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्नुपर्नेछ। यसभन्दा पहिला ब्रोकर एकाउन्टले खोल्न अथवा टिएमएस एकाउन्ट खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा थिएन। अब यो नयाँ नियमसँगै दोस्रो बजारमा कारोबार गरिरहेका साथीहरूको लागि जसले किनबेच गर्नुहुन्छ उहाँहरूको लागि पनि केवाइसीमा राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्न एकदम अनिवार्य रहेको छ। हस् साथीहरू, यो थियो भिडियो मेरो नेपाल धितोपत्र बोर्डले नेप्सेलाई राष्ट्रिय परिचय पत्र अथवा राष्ट्रिय परिचय पत्र केवाइसीका निर्देशन दिएको छ भन्ने जानकारी। तपाईँले यो जानकारी कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म यस्तो खालको भिडियो बनाएर फेरि उपस्थित हुनेछु। तबसम्म आज्ञा दिनुहोस्। जय नेपाल, धन्यवाद।